खिमका हर पल सहयोगदाता, त्यसै गरी आर्थिक सहयोगदाता र हरेक काममा सहयोग गर्नुहुने लीला किराँतीज्यूलाई अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत याक्खा छुम्माका प्रतिनिधि अथवा केन्द्रीय सदस्य धनकुमारी जिमीज्यूलाई पनि अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी अग्रभागमा आएर अतिथि आसन ग्रहणको लागि नागरिक समाज इटहरीका अध्यक्ष हुनुहुन्छ आरके कोइलीज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका प्रतिनिधि सनबी लिम्बुज्यूलाई पनि अग्रभागमा आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तथा किराँती राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य उमा किराँतीज्यूलाई पनि।
पर्वमा जुन आउने अवसर पाएँ, मलाई अत्यन्तै खुसी पनि लागेको छ, किनभने हाम्रा किराँती दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवा सबै यहाँ भेला हुनुभएको छ एउटा उधौली पर्व मनाउनको लागि। विभिन्न ठाउँहरूबाट साकेला सिटी पनि प्रदर्शन भइरहेछन्, नागथोङहरूले पनि पूजाआजा गरिराख्नु भएको छ। यो वास्तवमा एउटा किराँती समुदायहरूको अभूतपूर्व मौलिक संस्कृति बचाउने अभियानमा जो यहाँहरू लागिराख्नु भएको छ, यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म चाहिँ विशेष गरेर एउटा चाहिँ राष्ट्र सेवक कर्मचारीको नाताले यहाँहरूलाई मेरो मन्त्रालयबाट हुन सक्ने सरसहयोग यहाँहरूलाई गर्ने वचनबद्धता, प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो इटहरी उपमहानगर महानगर इटहरी नगरपालिकाको चाहिँ यो वार्ड नम्बर 10 मा यो अत्यन्तै सुन्दर ठाउँमा यहाँहरूले किराँत राई बान्तवा खिम सुरु गर्नुभएको रहेछ। यो यहाँहरूलाई यसको लागि हार्दिक बधाई दिन चाहन्छु। र यो किराँत राई बान्तवा खिमको चाहिँ अब यो पछि बनिसक्दा भवन अत्यन्तै आकर्षक र सुन्दर देखिने रहेछ। यहाँहरूले अब विभिन्न चाहिँ आफ्ना समुदायहरूबाट चन्दा उठाएर अनि चाहिँ सरकारबाट पनि केही रकमहरू लिएर यो अगाडि चाहिँ यो रहेको भवन निर्माण गर्दै हुनुहुन्छ। यो भवनले पक्कै पनि आगामी दिनमा सरकारको साथ सहयोग र हाम्रो समुदायको साथ सहयोगमा यो यहाँहरूको परिकल्पना साकार हुनेछ। यहाँ बान्तवा चाहिँ बान्तवा भाषा र अन्य चाहिँ कुराहरूको चाहिँ संरक्षण, सम्वर्धन र यसलाई विकास गर्नमा यसले महत्त्वपूर्ण टेवा पुर्याउनेछ। अघि अध्यक्षज्यूले पनि विभिन्न भाषाभाषी धर्म समुदायलाई पनि संरक्षण गर्दै जाने हाम्रो उद्देश्य रहेको छ भन्नुभयो। यो अत्यन्तै राम्रो छ। र अब यो यसको पछाडि रहेको चाहिँ यो बुढी खोलाले जुन यो जग्गा कटान गरिरहेको छ, यसको सरसन्धन गर्नको लागि चाहिँ मैले आफ्नो मन्त्रालयबाट आवश्यक बजेट विनियोजनको लागि पहल गर्नेछु। र त्यस्तै गरेर यो बन्दै गरेको भवनमा पनि चाहिँ भौतिक मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 20 लाख रुपियाँ बजेट विनियोजन भएको रहेछ। यसमा पनि बजेट थप गर्नको लागि मैले मन्त्रालयमा पहल गर्नेछु। र विशेष गरेर अब सामाजिक विकास मन्त्रालयले पनि यस्ता भाषा संस्कृति संरक्षणमा चाहिँ सहयोग गर्ने भएको हुनाले यहाँहरूले प्रदेशमा पनि पहल गर्न सक्नुहुनेछ। र अहिले चाहिँ अब सामाजिक विकास मन्त्रालयमा चाहिँ हाम्रै चाहिँ अब राई समुदायको मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले पनि पक्कै यसलाई सकारात्मक रूपले लिनुहुनेछ। र अब यो जग्गाको संरक्षणको लागि पनि मैले यसो हेर्दा घेराबाराको आवश्यक पनि देखिन्छ र त्यो घेराबारा अनि अन्य सौन्दर्यीकरणको लागि चाहिँ यहाँहरूले वन पर्यटन मन्त्रालयमा चाहिँ प्रस्ताव ल्याउनु भयो भने त्यहाँबाट पनि बजेट को चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसले गर्दा अब यहाँहरूलाई म यहाँहरूको यो क्षेत्रमा गर्नुपर्ने विकासहरूमा मेरो चाहिँ यहाँहरूलाई सदैव सहयोग रहनेछ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अब यो आजको साकेला सिले चाहिँ अब हेर्नुपर्ने छ होइन। साकेला सिलेमा अब नाच्नु पनि पर्ने र अन्य चाहिँ अब यहाँ अगाडि रहनुभएका महानुभावहरूले पनि यो पर्वलाई विशेष गरेर दृश्यावलोकन गर्ने, हेर्ने, सहभागी हुने चाहिँ कार्यक्रम रहेको र यो चाहिँ आज अब छोटो समयमा यहाँहरूले जुन चाहिँ यो एउटा प्रमुख अतिथिको चाहिँ अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र म पनि आफू चाहिँ बान्तवा भाषी भएको हुनाले यो बान्तवा किरात राई बान्तवा खिम को चाहिँ निर्माणको लागि, भवन निर्माणको लागि मैले पनि यहाँहरूलाई चाहिँ रु 20,000 सहयोग गर्ने चाहिँ यहाँहरूमा घोषणा गर्दछु। र म त्यो चाहिँ यो चाहिँ यहाँको समितिलाई त्यो 20,000 रकम चाहिँ म चाहिँ कुनै समयमा यहाँहरूलाई उपलब्ध गराउनेछु। र आज यसरी यो चाहिँ हामी किराँत समुदायबिचको महत्त्वपूर्ण चाडमा यहाँ हामी सबै भेला भएका छौँ, सरिक भएका छौँ र यहाँ विभिन्न हाम्रो चाहिँ संस्कृतिका कुराहरू झल्किरहेछन्, सिलीका कुराहरू र विशेष गरेर हामी चाहिँ प्रकृति पूजक भएको हुनाले हामीले चाहिँ अब यो चाहिँ प्रकृतिको चाहिँ मर्मअनुसार चाहिँ आफ्ना सम्पूर्ण क्रियाकलापहरू, सिलीहरू पनि त्यतातर्फ चाहिँ हाम्रो चाहिँ ढल्केको हुन्छ। र हामीले चाहिँ वास्तवमा किराँत समुदायको भाषादेखि लिएर धर्मदेखि लिएर हरेक कुरा संरक्षण गर्नुपर्ने आवश्यकता म देख्छु। किनभने दिनानुदिन चाहिँ भाषा, धर्म, संस्कृति लोप भइरहेको अवस्थामा यसलाई चाहिँ यहाँहरूले बचाउनको लागि, यसलाई सम्वर्धन गर्नको लागि जुन महत्त्वपूर्ण योगदान खेल्नु भएको छ, यसको लागि म व्यक्तिगत र मन्त्रालयको तर्फबाट पनि हार्दिक धन्यवाद दिन्छु। र यहाँहरूको आगामी कार्यक्रम, यहाँहरूले सोच्नुभएका कुराहरू भविष्यमा पुरा हुनेछन् भन्ने कुरा पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रम पनि भव्य र सभ्य रूपमा सफल भएको मैले पाएको छु। र अन्त्यमा कार्यक्रमको सफलताको शुभकामना दिँदै र आगामी दिनमा यहाँहरूलाई मैले जहाँसुकै रहे पनि म चाहिँ नेपाल सरकारको कुनै क्षेत्रमा राष्ट्र सेवक कर्मचारीको रूपमा रहन्छु र यहाँहरूले मलाई चाहिँ साथ सहयोग अपेक्षा गर्नुभएको खण्डमा चाहिँ मैले यहाँहरूलाई मेरो चाहिँ सदैव साथ सहयोग रहनेछ भन्ने कुरा राख्दै र अन्त्यमा कार्यक्रमको सफलताको शुभकामना दिँदै र यहाँहरू सबैले चाहिँ यहाँ बोलाएर सम्मान गरिदिनु भएकोमा पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
यतिखेर किराँत याक्थुम धार्मिक उपस्थित हुँदै हुनुहुन्छ। नोगेन भन्दै हामी स्वागत गर्न चाहन्छौँ र यसका पक्कै पनि अभिभावकहरू पनि हुनुहुन्छ, साथसाथै कलाकारहरूलाई पनि किराँत याक्थुम धार्मिक टोलीलाई।